आज हाम्रो रमाइलो दिन।
अबदेखि मेरो हात माग्न आउनु होला। अरे मन परेको मान्छे आएछ ओके,
मन नपराएपछि बाई बाई गरे।
मन नपरेको आएपछि बाई। टोपी फाट्यो मायाको, टोपी फाट्यो मायाको।
राम्रोसँग कुराकानी गरेर मागेपछि चाहिँ दिइहाल्छ। अब त्यसरी वन वनबाट भाग्यो भने त फेरि पुलिस चौकीमा लगाएर थुनाइदिने अरे क्या।
त्यस्तो गर्न पाइन्न। ए अझै पनि आएन माया आउने बस, यति मात्रै के।
पनि आएन माया आउने बस। मेरो कमेन्टमा पनि बोलिदिनुहोस् है भन्नु, म छु भनेर आउनुहोस् है भन्नु।
अलिकति मात्र।
हेलो, नमस्कार नमस्कार नमस्कार।
नमस्ते सम्पूर्णमा।
नमस्ते।
अनि दिदीबहिनी कता हिँड्नु भएको छ?
हामी
गौबारी
के गर्न आउनु भयो गाउँबारीमा?
खासमा गहुँ काट्ने भनेर आएको, यो त हरियो भयो, अब घाँस गोजेर जाने
घाँस गर्न आएको भन्नु।
गहुँ काट्न आएको, काट्ने बेला भइसक्यो?
नै भएको छैन, त्यही पनि काट्ने भनेर आएको नि।
ए ए ए दिदी कुन चाहिँ नि?
मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्न?
ए मम्मी हुनुहुन्छ?
हजुर
दिदीबहिनी जस्तो ठ्याक्कै लाग्छ त। अनि
होइन,
के छ त आज गीत गाउने होला होइन? कोसेली लिएर टक्कै मगर्नी ड्रेसमा आउनु भएको छ। आमा छोरी भनौँ कि दिदीबहिनी भनौँ?
हजुर, आमा
अब
आमा छोरी
छोरी
दिदीबहिनी भनिन्छन्, कसैले भन्छ बाटोमा झुक्क्यो भने
भन्छन् धेरैले।
मन दुख्छ तपाईँहरूको?
नै।
दुख्दैन, के दुखाउने मन जीवनमा।
अनि यो घाँस उखाल्नु भएको लागि आउनु भयो?
हजुर
घाँस उखाल्न आउनु भयो?
हजुर,
हजुर,
गाईबस्तु कति पाल्नु भएको छ? खै त ग्वाला लाग्नु भएको छ कि?
बाख्राहरू छन्।
ए ल त अब गीत चाहिँ सुन्नु पऱ्यो कि होइन? गीत गाउँछु भनेर अघि यसो खुसखुस गरेर जस्तो लागिरहेको थियो है।
जमुना छ।
जमुना बुढाबाट। ए नामै सोध्न बिर्सेछु मैले त,
भनिदिइसक्नुभयो।
मैले चिनेको छु भनेर है नामै सोध्न बिर्सेछु। ल आफ्नो परिचय दिनु न है।
ओके, सम्पूर्णमा नमस्ते, म हजुरहरूकै प्यारी जमुना बुढा मगर।
नमस्ते, मेरो नाम चाहिँ विमला बुढा मगर, म जमुनाको मम्मी है।
दिदी भन्न चाहिँ मिल्दै मिल्दैन।
हजुर,
ल त कसबाट, अब मम्मीबाट कि छोरीबाट? हामी छोरीबाट सुरु गर्छौँ।
छोरीबाट।
ओके, म झुटो बोल्दिन, दिलको ढोका खुल्दिन, दिलको ढोका खुल्दिन। टोपी फाट्यो मायाको, टोपी फाट्यो मायाको, मैसीलाई देउला नि सँगसँगै जिउला नि, मैसीलाई देउला नि सँगसँगै जिउला नि। छोटो मिठो मात्र है।
टोपी सिलाइदिउँला जिउला सँगसँगै होइन?
हजुर,
गीतमा त होला नि है।
अब लाइफमा पनि गर्ने इच्छा छ क्या, तर भेटा छैन रे कि,
अब बेला ल अब मम्मीले रोजेको कि आफूले खोजेकोसँग?
आफैले खोजेको।
मम्मीको नमान्ने, बुवाको नमान्ने?
नाइ नमान्ने गरे।
ए अब मम्मीको पालो।
म के अरे एउटा मात्र टुक्का गान्छु, त्यसो भए गरेको फेरि झुक्किम लाग्यो। छ फुल बनाइमा निस्तुरीले बिर्सेर गए नि सम्झना मनैमा। हे आज हाम्रो रमाइलो दिन, रमाइलो दिन। अँध्यारो मुख लाउनु र किन छ फुल बनाइमा। निस्तुरीले धेरै रुगाखोकीले सताइरहेछ के म, त्यही भएर नि स्वर तान्न सकिरहेको छैन।
अब छोरी त तपाईँ सँगसँगै बराबरी बनाउनु भएको छ है, ठुली छोरी बनाउनु भइसक्नु भएको छ।
हजुर।
को रहेछ हाइट चाहिँ अग्लो?
म
ए हो र, मम्मीभन्दा अग्ली? बुवा पनि अग्लो हुनुहुन्छ कि हो?
देखिरहेछौँ त।
अलिकति मात्र।
छोरी अग्लो है आमाभन्दा होइन?
हजुर।
ए अब आमालाई छोरीको लागि चिन्ता पनि लाग्छ होला होइन?
एकदम
कतै सम्पर्कविहीन हुने पो हो कि छोरी होइन, आमाको इच्छा विपरीत पो हुने हो कि भनेर।
एकदम त्यो त जो पनि बाबुआमालाई लाग्ने कुरा हो होइन। छोराछोरीको उमेर बढ्दै गर्दा बाबुआमा जसलाई पनि चिन्ता त लागिहाल्छ
चिन्ता त लाग्छ नै होइन? छोरी माग्न कसै आउनु भएको छ तपाईँ कहाँ?
नै।
आउनु भएको छैन?
हजुर।
अबदेखि आउनु होला।
ए अब भनिदिनु त एकपटक।
अबदेखि मेरो हात माग्न आउनु होला। अरे
सजिलैसँग पाइन्छ?
अब हेरौँ अरे अझ मन परेको फुलै सुके पनि रसिलो भनेपछि मन परेको मान्छे आएछ ओके।
के हेर्नुपर्छ?
मन नपरे आएपछि बाई बाई गरे,
मन नपरेको आएपछि बाई।
कस्तो खालेको मान्छे चाहिन्छ आफ्नो जीवनको लागि?
बाई यसरी भन्नुपर्छ।
त्यो त मैले पहिले पनि भनिसकेको छु, फेरि भनिराख्नु पर्दैन होला सायद।
नै अहिले हामी कुराकानी आएको छैन, हाम्रो भएकै छैन।
पहिला भएको थियो नि त हाम्रो कि।
अहिले हेर्दै हुनुहुन्छ नि कतिले मन पराइराख्नु भएको छ, चिटिक्क परेर है, मगर ड्रेसमा आएको यति बेला आँखा लगाइरहनु भयो होला धेरै दर्शकहरूले। कस्तो खालेको केटा भए मेरो जीवनमा फिट हुन्छ भन्ने सोचाइ छ।
अब हेरौँ लाइफमा अब आफूले सोचे जस्तो हुन्छ या नसोचे जस्तो हुन्छ, त्यो त अब आउने समयमै भर पर्ने हुन्छ, त्यस्तो होइन।
अहिलेको जमानाको केटाकेटीहरूको भरै हुन्न नि होइन भाइ?
ए ल, मम्मीले सङ्केत गरिसक्नु भएको छ छोरीको बारेमा होइन? मम्मीको निगरानीमा हो कि?
अनि हजुर
अब मम्मीसँग कुराकानी गरौँ, आमासँग होइन? छोरीको इच्छा अनुसार हुन्छ कि बुवा आमाले रोजेको अनुसार हुन्छ होला छोरीको दिन चाहिँ भोलि?
अब उसको इच्छा अनुसार, अब उसको इच्छा जोसँग छ त्यो केटा चाहिँ हाम्रो अगाडि आओस् होइन।
त्यहाँ हजुर आमा हुनुहुन्छ जमुनाका हजुरआमा, त्यो उतादेखि हामीलाई चाहिँ केही कुरा भनिराख्नु भएको छ।
हजुर उहाँ चाहिँ मेरो घरको हजुरआमा हुनुहुन्छ अनि यहाँ चाहिँ हाम्रो माउलाको हजुरआमा।
घरको बजै हुनुहुन्छ होइन? के भन्दै हुनुहुन्थ्यो तपाईँले?
जस्तै नि अब जुन जस्तो केटालाई यसले रोजे पनि ऊ केटा चाहिँ हाम्रो अगाडि आओस् होइन, राम्रोसँग हामीसँग कुरा गरेर सहमति गरेर नै लगोस्, हामीले दिइहाल्छौँ।
ड्याल्नुहुन्छ?
अब नजिकमा आएर अनि राम्रोसँग कुराकानी गरेर मागेपछि चाहिँ दिइहाल्छौँ। अब त्यसरी वन वनबाट भाग्यो भने त फेरि पुलिस चौकीमा लगाएर थुनाइदिने अरे क्या।
त्यस्तो गर्न पाइन्न,
अलि सिरियस भइरहेको जस्तो लागिरहेको छ है जमुना चाहिँ अलि।
त्यति साह्रो चाहिँ गर्नु हुँदैन अरे के।
ए यो बनाएकै छ के हो नि भाइ?
अनि ल रमाइलो कुराकानी छ। यो दिन, यो समय, यो उमेर, यो क्षण आमा छोरी पनि दिदीबहिनी जस्तो देखिने यो पुस्तौसम्म हाम्रो यो कुराकानी रहिरहनेछ होइन? पछिका दिनमा पक्कै स्मरणीय क्षण त रहनेछ नि होइन? हेर्नेछौँ, तपाईँहरूले पनि हेर्नुहुनेछ, हामी सबैले हेर्नेछौँ। अब भने आमा छोरीको एकै स्वरमा जान्छ कि है मिठो गीत?
ओके। आउँदा मेरो मायालु सानले फुलले स्वागत गर्यो कि मुस्कानले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस। यति मात्रै के,
किन यति मात्रै हो त?
योभन्दा बढी चाहिँ अलिकति घाम पनि धेरै छ अरे।
अहिले शीतल हावा आयो सरर गरेर।
घामले पगाल्यो कि हो?
हजुर
कतै मेकअप त मेकअप होइन होला नि, नेचुरल हो?
नेचुरल
पक्ने जुम गरिदिउँ।
नै, त्यस्तो गर्नु हुँदैन। घाममा बसेपछि त जाने कुरा त भयो।
जमुनाको बजैले उहाँबाट धेरै सिकाइराख्नु भएको छ, अब एकछिनपछि फेरि आउनुहुन्छ उहाँ पनि है।
आउने बेला हुनुहुन्छ।
हिजो आज के गर्दै हुनुहुन्छ आमा छोरी घरतिर?
हिजो आज त्यतिकै बारीतिर जाने, काम गर्ने, घरमा बस्ने, खाने, अरू त त्यस्तै हो।
प्याज गोद्ने खेतमा गयो।
ए अनि मेला पाखातिर कति गइन्छ?
मेला पाखातिर चाहिँ गइन्छ, ठिक ठिकै, धेरै पनि होइन कम पनि होइन।
गएर मजाले नाचिन्छ होइन?
हजुर, अब
हजुर भन्दै
नाचिन्छ।
हल्का हल्का
नाचो कस्तो छ भन्छ हेर्ने मान्छेहरूले, दर्शकहरूले के भन्छन्?
राम्रो भन्नुहुन्छ, ठिक ठिकै छ, अझै प्र्याक्टिस गर्नु राम्रो हुन्छ भन्नुहुन्छ, मेहनतको फल मिठो हुन्छ भनेपछि मेहनत गर्नु भन्नुहुन्छ, अरू त केही होइन।
अब गीत पनि गाउने, डान्स पनि गर्ने रहर छ, कुन चाहिँ पुग्ला त अब?
हजुर, खै त्यो त थाहा छैन।
हो र?
दर्शकहरूको हातमा छ अरे कि सबै कुरा।
हजुर
दर्शकहरूको हातमा अनि आफ्नो मेहनत पनि रह्यो नि।
हजुर
मेहनत बिना नै दर्शकलाई थुपार्यो भने त सम्भव छैन, हो कि होइन?
हो,
गिजिक्कै हाँसेर हुन्छ?
हुँदैन।
उसी भए
ल जमुनाबाट एउटा मिठो गीत सुनौ है।
मेरो बात कतै माया छैन मैले, त्यो मन बरु चोर्यो कि कसैले, झ्यालै माइना भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हजुर,
यति नै।
यति नै हो। किन
हजुर, यो चाहिँ मैले पहिल्यैदेखि नै एकदमै रुचाएको गीत हो, मैले धेरै पटक यही गीत गाइरहेको छु होइन।
अझै गाउनु पर्यो नि त, हुन्छ?
हजुर,
किन मन पर्यो यो गीत चाहिँ खासमा?
खै किन हो मलाई लास्ट मनपर्छ, त्यो कारण चाहिँ थाहा छैन।
लास्टै लास्टै भने अन्तिम होइन र?
हजुर, धेरै भन्न खोजेको क्या।
ए अब त्यसो आमाको पालो, मम्मीको पालो आउँछ कि?
म फेरि केही तयार
के छैन। अब छोरी जमुनालाई आमाको के कुरा देखेर डर लाग्छ?
केही नै
मलाई
जमुनालाई आमाको बानी अथवा के देखेर डर लाग्छ? स्वभाव
केही नै
डर लाग्दैन? कहिले गाली गर्नुहुन्न?
गर्नुहुन्छ, गालीमा आफू पनि थपिहालिन्छु, अब अलिकति थपिदिने भइहाल्छ।
मन नपर्ने बानी के छ नि आमाको?
बढी गराउनुहुन्छ।
भने नभनेपछि त कराउनु परिहाल्यो नि होइन।
ए अनि तपाईँको छोरीको के बानी मन पर्दैन तपाईँलाई?
ए मोबाइल घोच्ने।
मोबाइल धेरै चलाएको मन पर्दैन तपाईँलाई?
मोबाइल धेरै चलान्छ। मैले फेरि काम गर काम गर, भाँडा धु, भात पका भन्दै म बारीमा काम गर्दै कराउँछु, त्यही हो।
तर मैले मोबाइल चलाउँदै कामहरू पनि गर्छु नि त फेरि।
मोबाइल खोज्नुहुन्न कहिले काहीँ तपाईँले?
खोज्दैन मोबाइल त।
मोबाइलमा के भइरहेछ भन्ने कुरा
बिरामी भए पनि वास्तै छैन अरे।
पहिला पहिला त हेर्थेँ मैले, अहिले त हेर्दैन।
हो। छोरी बिग्रियो भने के होला नि फेरि, आमालाई चिन्ता हुनु पर्यो नि।
पहिला पहिला त हेर्थेँ सबै कुरा, अहिले चाहिँ म हेर्दैन। अहिले अब 18 वर्ष भएर अब 19 वर्ष पुग्न लाग्न लागेछ नि।
सिर्फ 2 मन्थ।
अब उमेर पाएको अलि छिपिरी गएपछि अब चेट पनि छिपियो होला के भनेर नि वास्ता गर्दैन।
ए
अब के गर्ने खै, अब उसकै हातमा छ होइन।
हजुर,
अब मलाई बाउआमाले यसरी जन्माएर बढाएर हुर्काएको भन्ने सोचे पनि सोचोस्, अब नसोचे पनि उनीहरूले पनि जन्माउँछन् फेरि।
कहिले होला नाति देख्ने?
अब गएपछि त अर्को वर्ष देखिहाल्छु नि। अहिले गएर
अझ जेलमा पस्ने पनि भन्ने, अनि फेरि नाति हेर्ने पनि भन्ने, कहाँ हुन्छ
तपाईँलाई नाति हेर्न हतार छ?
अब के अरे अब 1 वर्ष छ 20
त्यस्तो।
ए हजुर, ए पुगिसकेपछि पठाइहाल्ने हो।
वर्ष पुग्नलाई, अब त्यसपछि अब उसले तयार भयो भने त पठाउने नै होला नि, आफैले पठाउने कुरा त भएन।
आमाको नाति नातिना हेर्ने रहर छ अरे, छोरीको के छ नि विचार?
मेरो त नाच्ने गाउने, म त बिहे गरेर गए पनि कुकुर दाइजो लग्ने हो, अनि त्यसपछि नाच्ने गाउने हो।
अब नाच्न गाउन अनि चाहिँ कुकुर दाइजो स्वीकार्ने बुढो पनि त आउनु पर्यो,
स्वीकारे स्वीकार्छन्, नस्वीकारे नस्वीकार्छन्। मलाई त मेरो लागि त मेरो कुकुरै प्यारो छ।
लगेरै जाने हो। ल अब आमाले पनि दिनुहुन्छ होला होइन?
म त मम्मीले नदिए पनि खोसेर भए पनि लग्ने हो।
तयार बनाएर राखेको छ क्या, तयार बनाएर राखेको छ एउटा।
ए
अहिले एउटा सुत्या होला घरभित्र, घाममा
ए
भित्र कोठामा
निक्लिन।
अब यति बेला हामी यो कुराकानी गरिरहेका छौँ, सायद जमुनालाई मन पराउने खाले अथवा भित्रभित्रै कुराकानी चलिरहेका कोही पनि हुन सक्नुहुन्छ होला, हामीलाई हेर्दै हुनुहुन्छ होला। आमालाई पनि सासु आमा पक्कै उहाँ हुनुहुन्छ भनेर राख्नु भएको छ होला।
हुनुहुन्छ भने मेरो कमेन्टमा पनि बोलिदिनुहोस् है भन्नु, म छु भनेर आउनुहोस् है भन्नु।
छोरीले लुकाएको पो हुनसक्छ होइन?
नै मैले लुकाउँदैन, मैले सब कुरा देखाइहाल्छु।
तर यो समयमा लुकाउने, राख्ने, देखाउने भन्दा पनि आफू करियर बनाउने, आफ्नो करियर, आफ्नो चाहिँ जीवन बनाउने चाहिँ ठुलो जिम्मेवारी हुन्छ होइन?
आफ्नो भविष्य पछिको कुरालाई
हजुर
भविष्य बनाउने, जुन क्षेत्रमा भयो भने आफ्नो भविष्य बनाउने, अनि मात्र आफ्नो खुट्टामा टिक्यो भने अरू कुरा छँदैछ नि होइन?
सोच्नु पर्यो।
हजुर।
ल अब एउटा गीत सुन्छौँ, त्यसपछि हामी चाहिँ यो गाउँबारीबाट हामी छुट्छौँ है।
माथिबाट बगिआयो उत्तर गङ्गा मायाली, बाह्रै मासै कामको धन्दा रङ्ग छैन मायाली, बाह्रै मासै कामको धन्दा रङ्ग छैन मायाली, कलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि टकस लाउने मायाले, कलै छैन गलै छैन के गीत गाउने मायाले, चिने पनि जाने पनि टकस लाउने मायाले, चिने पनि जाने पनि टकस लाउने मायाले।
हस्, समय दिनुभयो, यो तन्तलापुर घाममा आफ्नै बारीमा उभिएर कुराकानी गरिदिनु भयो। धेरै दर्शकले हेर्नु भएको छ यति बेला, धेरैले हेरिसक्नु भएको छ, पहिलेको कुराकानी पनि हेर्नु भएको होला, फेरि पनि कुराकानी हेर्नुभयो। समय मिलेको खण्डमा फेरि आउनेछौँ, रमाइलो कुराकानी गर्नेछौँ है। हुन्छ, अहिले छुट्छौँ, बाई बाई।
ओके बाई, सम्पूर्णमा नमस्ते।
नमस्ते फेरि पनि।